ग्राहकको बैंक खाताबाट करोडौं रुपैयाँ चोर्ने नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका कर्मचारी ऋषभ कार्की जेल चलान। तपाईको पनि पैसा हरायो कि? खाता खोतलेर हेरिहाल्नुहोस् है। ग्राहकको खाताबाट रकम चोर्ने नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका कर्मचारीको करतुतको खास नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
नेपालका 20 वाणिज्य बैंकहरूमध्ये पछिल्लो एक वर्षमा सार्वजनिक भएका घटना केलाउने हो भने ग्राहकको पैसा सबैभन्दा बढी बैंककै कर्मचारीले चोर्ने बैंकमध्ये सबैभन्दा अगाडि छ नेपाल इन्भेस्टमेन्ट मेगा बैंक। बैंकको गाईघाट शाखाकी सुनिता बानिया हुन् वा रूपन्देहीका कर्मचारी ऋषभ कार्की, उनीहरूले ग्राहकको खाताबाट करोडौं चोरे। बैंकका कतिपय शाखामा भएका यस्ता बदमासी त अझ बाहिर आएकै छैनन्। बैंकका सीईओ माथि सरकारी सम्पत्ति बेचेको अभियोगमा अनुसन्धान चलिरहेको छ। बैंकमा आधा दर्जन बढी ग्राहकको पैसा चोरी गरिएका केस विभिन्न प्रहरी कार्यालयमा अनुसन्धानमा छन्, केही अदालत पुगेका छन्। यसरी ग्राहकको रकम चोर्नमा खप्पिस नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका कर्मचारी मध्ये एक ऋषभ कार्की भने अन्ततः जेल चलान भएका छन्। हो, बैंकका ग्राहकको खातामा रहेको रकम आफ्नो खातामा ट्रान्सफर गरी लगेको मुद्दामा एनआइएमबी बैंक तौलिहवा शाखाका कर्मचारी ऋषभ कार्कीलाई अदालतले कारागार चलान गरेको छ। ग्राहकको खाताबाट कुल 1 करोड 65 लाख रुपैयाँ डकैती गर्ने उनीसँग अदालतले 50 लाख रुपैयाँ धरौटी माग गरेको थियो, तर उनले धरौटी बुझाएनन्। त्यसपछि जेल गए। कार्कीले मोबाइल बैंकिङ मार्फत ट्रान्सफर अलर्ट समेत नहुने गरी तथा कनेक्ट आइपिएसको माध्यमबाट ट्रान्सफर गरी पैसा चोर्ने गरेका थिए। प्रहरीले 1.5 महिना लगाएर यो घटना अनुसन्धान गरी केस अदालतमा बुझाएको थियो। प्रहरीका अनुसार ऋषभ नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा पिएनका रूपमा कार्यरत थिए। तत्कालीन मेगा बैंकका कर्मचारी उनी मेगा बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक मर्जरमा गएपछि बनेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा पालेदाईको रूपमा कार्यरत थिए। तर जागिर पालेदाईको भए पनि यिनी ग्राहकको रकम सिस्टमबाट चोर्न खप्पिस थिए। पालेदाईको काम भए पनि बैंक बाहिर यिनी बैंकको म्यानेजर नै आफू नै हो जस्तो गफ दिन्थे, करोडौंको गफ सुनाउँथे। उनको यस्तो फुर्तीफार्ती आउनुको पछाडिको कारण थियो उनी बैंकमा कोर बैंकिङ सिस्टम नै चलाउँथे, त्यहाँबाट पैसा चोर्थे र सो पैसा आफू चलाउँथे। यस्तो बदमासी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका थुप्रै शाखामा हुने गरेको थाहा पाएका कार्कीले खुरुखुरु ग्राहकको पैसा चोर्थे, तर सरकारी सम्पत्ति लिलामी प्रक्रियामा व्यस्त भएको बैंकले यो कुरा थाहा नै पाएन। पछि बैंककै अर्का एक कर्मचारीले दिएको जानकारी फुर्सदमा केलाउँदा कार्कीको बदमासी छताछुल्ल भएपछि बैंकले प्रहरी गुहारेको थियो। लगत्तै प्रहरीले उनलाई पक्राउ गरी थप अनुसन्धान गर्यो। अनुसन्धानका क्रममा उनले आफूले ग्राहकको बैंक खाताबाट पैसा चोरेको स्वीकार गरेका थिए। अनुसन्धान सकेर प्रहरीले उनलाई अदालतमा बुझाएको थियो। बिना धरौटी छोड्दा उनी भाग्ने देखेपछि अदालतले उनलाई 50 लाख धरौटी माग गरेको थियो। अब प्रश्न उठेको छ, एउटा पिउनको हातमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको कोर सिस्टम कसरी पुग्यो? एक दिन होइन, दुई दिन होइन, महिनौदेखि पालेदाईले बैंकको कोर सिस्टम चलाउँदा बैंकका म्यानेजर के हेरेर बसे? अनेक प्रश्न अनुत्तरित छन्। जनताले खाई नखाई गरेर राखेको पैसा यसरी कर्मचारीले नै चोरेको प्रमाणित हुँदा यो प्रकरणमा राष्ट्र बैंकले किन बैंकलाई कारवाही गर्दैन? एक ठाउँ होइन, दुई ठाउँ होइन, आधा दर्जन बढी यस्ता केस हुँदा पनि राष्ट्र बैंकले यो बैंकमाथि किन डन्डा चलाउँदैन? अब जनताले के सोचेर के बुझेर यो बैंकमा पैसा राख्ने? अनि बैंकमा राखेको पैसा बैंककै कर्मचारीले लुटेर खाइदिएपछि अब जनताले कसलाई विश्वास गर्ने? न ग्राहकसँग न बैंकसँग, कसैसँग पनि यो प्रश्नको जवाब छैन। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका काण्डहरू पछिल्लो समय यति धेरै आइरहेको छ कि त्यति त दिनमा हर्क साम्पाङको स्ट्याटस पनि आउँदैन। हाकिमले टर्चर दिएर दोलखाका एक कर्मचारीलाई हार्ट अट्याक भएको प्रकरण पुरानो भएकै छैन। हाकिमकै टर्चरका कारण कर्मचारीले नदीमा हाम फालेको घटना सेलाएको छैन। गाईघाटमा कर्मचारीले ग्राहकको पैसा चोरेको अस्ति भर्खरै हो। डेपुटी सीईओ महिलालाई दुर्व्यवहार गरेको प्रकरणमा परेको घटना पनि जनताले बिर्सेका छैनन्। सीईओ माथि अहिले पनि सीआईबीले अनुसन्धान गरिरहेको छ। सञ्चालक नियुक्तिको विवाद अस्ति भर्खरै अदालत पुगेको जनताले बिर्सेका छैनन्। अहिले पनि सबैभन्दा नाजुक स्थितिमा यही बैंक छ। खराब कर्जाले डाँडा काटिसक्यो। ऋण तिर्न नसकेकाहरूलाई थप ऋण दिएर जनताको रकम जोखिममा पारेको तथ्य पछिल्ला अनुसन्धानहरूले प्रष्ट पारेका छन्। अनि यति हुँदा पनि बैंक चलिरहेकै छ। जनताको पैसा हराउने जोखिम चाहिँ घटेको छैन, हटेको छैन।
नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा अब जनताको रकम सुरक्षित छैन भन्ने प्रमाणित भइसकेको छ। बैंकले दिएको ऋणको ठूलो हिस्सा खराब कर्जा भइसकेको छ भन्ने प्रमाणित भइसकेको छ। सीईओ सीआईबीको अनुसन्धानमा छन्। कामु सीईओ माथि महिला कस्टमरमाथि दुर्व्यवहारको बात छ। सीईओ भाग्दा भाग्दै पक्राउ परेर प्रहरी हिरासतमा हुँदा कोही हाकिम विदेश घुमिरहेका छन्, कोही हाकिम शङ्कास्पद कारोबारमा जोडिएपछि पक्राउ पर्ने डरले बैंक नै छाडेर कहाँ गइन् अत्तोपत्तो छैन। अनि यति हुँदा पनि नियामक राष्ट्र बैंक किन नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमाथि दया गरिरहेको छ, उसलाई जोगाइरहेको छ, कसैलाई थाहा छैन। यसरी नै घोटाला लुकाउँदा छिपाउँदा हिजो कर्णाली डेभलपमेन्ट बैंक टाँट पल्टियो। कर्णालीको केसमा पनि केही महिना अघिसम्म सब ठिकठाक छ भनिएको बैंकलाई समस्याग्रस्त घोषणा गरियो। बचतकर्ताले अझै पनि कर्णाली विकास बैंकबाट पैसा पाएका छैनन्। भोलि नेपाल इन्भेस्टमेन्ट मेगा बैंक त्यस्तो नहोस्, त्यस्तो दिन नआउनका लागि सम्बन्धित निकायको ध्यान जाओस्। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.